हेलो फ्रेन्ड्स, नमस्ते, गुड मर्निङ, जोजोलपा। आज माघको 18 गते शनिबारको दिन हामी एउटा सानो ट्रिपमा जाँदैछौँ। अस्ट्रेलियाबाट बाबु समेक आइरहेको छ अनि उसको रिफ्रेसमेन्टको लागि भए पनि आज हामी मार्खु जाँदैछौँ। हाई, कहाँ जाने हामी?
थाहा छैन।
ल, उसलाई थाहा छैन। हामी आज मार्खु जाँदैछौँ।
भने
मार्खु चितलाङ। खै दादा खै
कोठा।
रेडी हुँदैछन्। रेडी भयो?
रेडी भयो।
ल समेक।
जाउँ, let's go.
लगभग 1.5 घन्टामा हामी यहाँ हुमानी बजार आइसकेका छौँ। यो चाहिँ काठमाडौँ र अब उता मकवानपुरको
बाबा।
बोर्डर जस्तो लाग्यो। अब यहाँबाट अब लगभग हामी अर्को 1 घन्टापछि मात्रै पुग्छौँ होला।
नगर है, पक्कदैन। कसको
चिया ब्रेक हुँदैछ यहाँ हामी।
मैले खाएँ आज।
हामी चेयर खाँदैछौँ, तपाईँ चिया खाइराख्नु भएको छ।
के खाइछ? ओके।
क्या छ मेरो यो खाऊ।
के गोने मक्ती जी ढ्या।
अचार
अनि चिसो छ कि।
ठुके ए अँ छिया छौ आरेन्ट ढालो मकला आरेन्ट छ।
नगर न।
त्यहाँ बस्दाखेरि गरौँला अहिले खिचौँ।
र
अब हामी भात चाहिँ कहाँ खाने?
अब भर्खर त चिया खायो, भात अब त्यहीँ मार्खुमै खाने माछासँगै है।
हात्तीको चाक।
अब एक घन्टामा भोलि जब हुन्छ हामी, ओ हामी एक अर्को बिच सेतो घर, व्हाइट हाउस सेतो घर।
ऊ अगाडि छ नि व्हाइट हाउस।
कुन यो? यही होला है सेतो घर।
कस्तो राम्रो घर है। अब यसो यसरी जाने बाटोमा त्यहाँ चन्द्रागिरीमा चाहिने ठाउँ टेन्सन हो, माथि टुप्पामा पुगेर फेरि तल ओर्लिने। त्यो हामीले मकैहरू किने ठाउँ खोइ
भइसक्यो।
भइसक्यो।
उता नि त्यो त हुमाने भन्दा तल नि,
म छु।
हुमाने।
हुमाने अघि चिया खाएको भन्दा तल क्या। राकस खोला।
पाएको छैन, पाएको छैन।
कहाँ?
के हो? छालेसिया। छालेसिया।
मात्र जाऊ भने अनि नमानेको है।
हेर न के गरेको त्यसले, काट्न नजाने कि।
पोखरा जाँदाखेरि पोखरा
त्यसले ब्याक गर्न नआउने रहेछ थाहा छ, त्यसले ब्याक गर्न नआउने रहेछ कि।
इस खाना।
घडीले 12 बज्न लागेको छ। हामी भेडा फार्म आइसक्यौँ, भेडा फार्म आइपुगेका छौँ। बल्ल तल्ल मार्खुबाट भेडा फार्म चढ्नलाई यो चार पाङ्गेर गाडी चाहिँ नहुने रहेछ, मुस्किलले माथि चढेँ। पहिला हामी मार्खु नबसिकन यो चितलाङ जाने प्लान बनायौँ। चितलाङ घुमेर फेरि मार्खु नै बस्न आउने प्लान गरेँ। त्यही भएर अब यहाँ बाटोमा परेको यो भेडा फार्म चाहिँ घुमौँ, हेरौँ कतिको राम्रो बनेको छ अहिले।
मेरो त चाउचाउ त सिधा छैन अब।
समेत गो।
भेडा फार्म।
पिकनिक छ कि के हो दाइ? पिकनिक हो आज? यहाँ चढ्ने बाटो चाहिँ कहाँ हो?
उयो परै पुग्नुपर्छ।
परै पुग्नुपर्छ? ए
त्यो पहिला हामी एकचोटि आएको थियौँ नि, त्यो भेडाको ऊ भएको कहाँ
अँ हो त, टाढा भएको होइन? ओ के हो, कहाँ हो यो?
तार लाएर घेरेर
त्यही त, यो प्राइभेट जग्गा हो र भने।
हजुर होइन, घरमा आयो भने माको टाढोमा म इलेभेन क्लास भयो भने म हजुरलाई लेदर सर्ट दिन्छु ल।
ऊ माथि रहेछ, सुटिङ भइरहेको रहेछ त त्यहाँ सङ्गीता।
सुटिङ भइरहेको हो, तर त्यहाँ सुटिङभित्र छिर्ने चाहिँ कहाँबाट भने के?
ऊ यसरी घुमेर ऊ त्यहाँ यता भएर ऊ त्यहाँ माथि चढ्ने रहेछ।
यो त भएन नि यसरी त।
यो अब भेडा फार्म भनेर चाहिँ राखिरहेछ होइन, र अनुमति बिना प्रवेश भनेर पनि राखिरहेछ क्या। अब यहाँ हामी प्रवेश निषेध छ होइन।
निषेध, प्रवेश निषेध।
अब हामी चाहिँ अलिकति डाउट भयौँ, यहाँ भित्र जाने कसरी भन्ने चाहिँ सोचिरहेछौँ। कहाँबाट चाहिँ भित्र निस्केर ऊ यताबाट जाउँ नि त।
ऊ गयो होइन केटाहरू ल।
ल केटाहरू गयो गयो, ल ल ओके, अब बाटो यही छ ल।
वेल नु हेरेर लुची नजान्छ।
अघिदेखि त्यहीँ गइरहेको भए हामी पुगिसक्थ्यौँ।
भित्र
ल जाउँ केटाहरू आऊ। हामी चाहिँ यो भेडा फार्मको बाह्रै बार लागेको बोर्डर क्रस गर्नलाई यो सल्लाहघारीमा चाहिँ घुमिरहेछौँ। अनि यसको मुनिपट्टि चाहिँ ड्याम देखिरहेछ, यसको तल चाहिँ ड्याम हो क्या है, ड्याम देखिरहेछ नि हजुर।
मलाई त लाग्छ हामी यही ठाउँमा चाहिँ घुमिरहेको।
होइन ऊ यो तल ड्याम हो हेर है, देख्यो नि। ल this is भेडे फार्म। भेडा चाहिँ एउटै छैन, फार्म मात्रै छ। नाम चाहिँ भेडा फार्म, भेडा एउटै नभएको ठाउँ, फार्म मात्रै। यसरी बोर्डर तार बार लाएर त भएन नि, के कसैको पर्सनल जग्गा हुनु पर्यो। अनि अर्को चित्त नबुझेको कुरा, हामी नेपाली हो, स्वर्ग जस्तो सुन्दर ठाउँलाई नेपाली पनि यसरी देखाइदिन्छ क्या। ए ए यसरी ए ए खाएको सबै यसरी चाहिँ नेपालीपन देखाइदिन्छ क्या हामीले। यहाँ राख्नु त यसरी पनि राखेको छ ल, फोहोर फाल्न डस्टबिनको प्रयोग गरौँ
भित्र जाने ठाउँ छैन, ऊ त माथि मात्रै हो, जानै मिलेन।
है। भित्र हामी हाम फालेर जाउँ।
कसरी?
शीतल हावा आइरहेछ चिसोमा। कस्तो भइरहेछ ठाउँ?
खासै राम्रो लागेन।
खासै राम्रो लागेन? यस्तो सुन्दर ठाउँ छ, भेडा फार्म है।
खासै राम्रो छैन।
अहिले यो दिउँसो भएर त्यस्तो भयो कि? वा, टालको चिसो पानी आइरहेछ ल, शीतल हुने गरी। यहाँ माथि चाहिँ सुटिङ भइरहेको रहेछ, टन्नै छ मान्छेहरू। माथि नचढौँ। यहाँबाट देखिने ऊ त्यो पारी चाहिँ भेडाको स्ट्याचु भएको ठाउँ हो। यो चाहिँ भेडा फार्म हो। सबै फर्किसकेका रहेछन्। खिच्दा खिच्दै एक्लो परेँ, म पनि फर्किँदैछु। यता ताल छ, इन्द्र सरोवर ड्याम, कुलेखान ड्याम, अनि यता भेडा फार्म। म चाहिँ फर्किँदैछु। ऊ सचिन देख्न थाल्यो। चिसो हावाले गर्दाखेरि टाउकै चिसो भइदियो। यहाँबाट फर्किरहेको छु। अब यहाँबाट सिधै चितलाङको त्यो नास्पाती फार्ममा गएर खाना खाइन्छ होला। खाना अर्डर गरिसकेका छौँ हामीले। त्यहाँको माछा सुकुटीसँग खाना खानु धेरै मिठो छ। पहिला पनि खाइसकेको भएर त्यहाँको खाना हामीले फेरि हामी 6-7 जनालाई खाना अर्डर गरिसकेका छौँ। सायद हामी आधी घन्टामा पुग्छौँ होला चितलाङ। अनि त्यहाँको आरु बखराको वाइन अनि बाख्राको चिज के के छ त्यहाँको स्थानीय बजारमा पाउने चिजहरू खाँदै हामी नास्पाती फार्ममा पुग्छौँ होला अबको आधी एक घन्टामा। हामी चितलाङ चाहिँ आइसक्यौँ है। चितलाङको यो होमस्टे, यो जुन अर्ग्यानिक भिलेज रिसोर्ट थियो, खास त्यसमा खाना खाउँ भनेर आएको हो। त्यो भिलेज रिसोर्ट त पुरै बिगारिसकेको रहेछ। बिगारेर मदन भण्डारी के एउटा इन्स्टिट्युट हो कि के हो खास त्यो खोलिसकेको रहेछ कि। फङ्की होटल एन्ड रेस्टुरेन्ट नजिकमा छौँ, पुल छेउमै। अब जुन चितलाङ अर्ग्यानिक रिसोर्ट चाहिँ अहिले माथिको जुन नास्पाती नास्पाती भएको ग्राउन्ड थियो नि, त्यो सबै बिगारिसकेको रहेछ। अनि विश्वविद्यालयलाई दिएको रहेछ कि, मदन भण्डारी विश्वविद्यालयलाई। त्यही भएर त्यहाँ चाहिँ आज बस्न पाएनौँ। अनि यहाँ अर्को उसले तल अर्को नयाँ खोलिसकेको रहेछ होमस्टे। आज खाना चाहिँ अब त्यहीँ खान्छौँ अर्ग्यानिक रिसोर्टमै। यो रहेछ, बाटो भएर आयो। अनि नयाँ खोलेको चाहिँ अर्ग्यानिक रिसोर्ट चाहिँ यो रहेछ। मुला खुसालेको रहेछ। ल मुलाको स्ट्याचु बनाएको रहेछ। आफ्नै बारीको साग। पहिलाको तुलनामा अझ राम्रो मेन्टेन गर्नुभएको रहेछ। एउटा स्विमिङ पुल एउटा चाहिँ मिस भयो यता। स्विमिङ पुल चाहिँ छैन जस्तो लाग्यो। अफिस चाहिँ कहाँ हो? बन्दै रहेछ। हो, टर्निङ रातै हाल्छ है। Yes, your turn. त्यो हाल्न पाइन्छ?
ओ
Thank you.
ल अब निलो छिर्छ, निलो निलो रातो हान्नु पाउँदैन।
अझै होइन, रातो
पाउँदैन। यसपछि अर्को बल।
निलो हो।
निलो जुन हान्ने हुन्छ। सबभन्दा बढी पोइन्ट चाहिँ कालो। ओ नाइस ट्राई।
हो,
लेफ्ट ह्यान्डले हानेको, लेफ्ट ह्यान्डले हानेको अरे।
लेफ्टी। खाना खाइयो। अब हामी उतै मार्खुतिर फर्कने प्लानमा छौँ। मार्खु जाउँ यहाँबाट, अनि आजको नाइट स्टे चाहिँ त्यहीँ गर्नु पर्ला। भोलि बिहानै ब्रेकफास्ट सकाएर बोटिङ गर्दै मोहिनी झरनातिर जान्छौँ। त्यसपछि मात्रै हामी भोलि घर फर्कने प्लानमा छौँ। टेनिस ल कट। वाउ।
ल यहाँ चाहिँ अब
ओ झन्डै लड्या पान्डा, पान्डा झन्डै लड्या।
टिङ खेल्दैछ।
यो हाइट पुग्दैन अनि हाम्रो खुट्टा सिधा।
बेलुकासम्म त वाइन पनि आउँछ।
बाबा के हो न?
यो अचार हो, यहाँ लोकल प्रडक्ट हो क्या यहाँको। यो अकबरे खुर्सानी हो।
त्यो सुकाएको भयो यो जाम।
मलाई त दुखेर आउला जस्तो।
सङ्गिता जाम।
अघि भने जस्तो गरेर सुत्ने यहाँ सुत्नु।
फर्केर हामी इन्द्र सरोवर आइसकेका छौँ। अहिले साँझतिर एकछिन तालतिर टहल लिन्छौँ हामी। एकदम रमाइलो छ ठाउँ, सुन्दर छ। साँझको मौसममा अझ रमाइलो हुन्छ है, होइन?
सबै खाइदियो।
हो, पानीको छाल त बबाल आउने रहेछ। हो, मार्खुमा बस्दा बस्दै एकदम चिसो लाग्यो है। तालको पानी एकदमै चिसो हावा आउने रहेछ। अनि अहिले फर्केर चाहिँ हामी होटल प्याराडाइज इनमा आएका छौँ। आजको नाइट यही होटलमा बस्नेछौँ हामी। यहाँ पहिला पनि हामी बसेको चिनजानको भाइ भएकोले गर्दाखेरि अलिकति स्पेसल डिस्काउन्टमा बस्न पाइयो। आजको नाइट यहीँ कट्ने भयो। अब बेलुकाको डिनर, बिहानको ब्रेकफास्ट र बार्बिक्यू के के गर्ने हो आज हामी गर्दै इन्जोय गर्दै बस्नेछौँ।
अनि
ल यो रुम हो। ल
टोइलेटमा हाल्नु त, टोइलेटमा हाल्नु।
ए रुम ठिक छ। कति छ नि क्या?
अस्ति म्याट्रेस एउटा लिने भने 30,000 म्याट्रेस।
म्याट्रेस, यस्तो म्याट्रेस तपाईँले म्याट्रेस मगाउँदैन भने होइन, मगाउँदैन भने होइन,
तिमी आउँछ, तिमीलाई त्यो दस्नमा गाह्रो हुन्छ कि भनेर लिउँ कि भनेर हेरे
छैन, झन् आनन्द लाग्छ मलाई त जसमा।
आनन्द लाग्छ। अङ्कलहरू कुरा पस्याहरू नमरु, नमरु। कुरा त
यस बार्बिक्यू चाहिँ जमिरहेछ यता।
कहाँ सकेको छैन, कसरी भित्र जान्छ?
ल अब चाहिँ जम्यो है। के खाइयो त?
सास भयो। ए खाली प्लेट, तपाईँले खाली प्लेट देखाउनु ल्याउनु भयो।
ल है, खाइसकेपछि पुग्यो
अघि भरि भएको देखाउनु पर्ने।
यहाँ ससेज, चाउमिन, फ्रेन्च फ्राई सबै भ्याइसक्यो।
खै त। हो, अब यहाँ के बार्बिक्यू, ए के अरे बार्बिक्यू,
अबे ओ दिवाली की फुलझड़ी।
त्यो बन्द गर्नु।
बार्बिक्यू,
बार्बिक्यू हुँदैछ।
हुनेवालामा छ,
बार्बिक्यू रे,
अर्को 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 खिच्ने, अर्को टेक। त्यो बन्द गर्ने।
ल अब के बार्बिक्यू भइरहेछ?
हुनेवालामा छ,
हुनेवाला
बार्बिक्यू हुँदैछ।
हुने।
बार्बिक्यूलाई।
त्यो प्लेटहरू सबै खाली गरिसकेँ।
बार्बिक्यू
अब पेट टन्न भइसक्यो। अब बार्बिक्यू चाहिँ खाने कि प्याक गरेर लाने? होम प्याक अब।
Home pack.
म
ए उके जुए मखुने, उके जुए मखुने, उता फेट ना टोयलेट म का।
Hello Samyam, हेलो संयम, के छ हालखबर?
ठिक छ।
ठिक छ, जाडो भइरहेछ छैन?
छैन
अब के को लागि कुरेर तिमी?
खै
के खाने कान्छ भनिदेऊ त।
अब निन्द्रा खाने।
निन्द्रा खाने?
त्योभन्दा पहिला बार्बिक्यू खाने होला।
जाउँ न,
कहाँ
अहिलेदेखि टेन्सन।
स्निकर पाउँछ र उसले चाहिँ नाइ रे, ऊ चाहिँ चुप लाएर बस्यो।
चक्लेट
अब आज अब भोलि बिहान मात्र बोल्छ ऊ।
पाँचवटा
हेरौँ,
ख्वाङ ख्वाङ गर्ने बानी भयो है, त्यसो गर्नु हुँदैन। म ख्वाक ख्वाक।
संयमले 5वटा, लिसाले 5वटा, 10वटा चक्लेट जाने भयो ल संयमको। चासी अब यहाँ फुट्ला। यो बात रमाइलो, नयाँ नयाँ जिन्दगीको साथ रमाइलो।
म्युजिकमा ह्याकमा
अब ऊ छैन नि त, मोबाइल छैन मसँग, नभए टिकटक बनिसक्थ्यो।
मोबाइल बिना बनाउनु न यति एक्ट गर्नु।
कसरी बनाउनु?
लिसा यहाँ हेर त,
आखन टिपे जेल
यो चाहिँ मोबाइल चलाइरहेको। लिसा, लिसा, त्यो त तिम्रो म्यामहरूले हेर्छ नि,
ठो गयो हिट भयो होला नि। यो तात्या होला क्या, ड्रम तात्या
मेरो भित्र तातो भएन, त्यो बाहिर मात्रै
तिम्रो म्यामहरूले हेर्छ नि यो त।
गुब्ले।
म देखाइसकेँ मोबाइल चलेर।
छे होइन डेका थिएन, डेका माछा होला।
यो त तिम्रो म्यामहरूले हेर्छ नि,
थन उब्ले त यो उब्ले त यो मलाई
उता लुकाइरहेको छ है।
छैन डेका माछा
के गरेर के हेर्नु मोबाइल चलाएर?
बाबा ड्रम भया अरूमा कस्तो डेका हेर ल।
हो है,
बार्बिक्यू हेर होला।
अहिले हाना सिमान छ सकपनि
हो हो, एकछिन त चला हो नि,
सिए मार्यो म नि ब्रिकेट थोरै मि अछिन खन थो मि वा थोल खन
लुकाइरहेछ, देख्नेहरूले देखियो होला।
ब्रिकेटले गाह्रो छ भने बर बाल्ने
ऊ त्यहाँ पछाडि लुकेर छ ऊ।
होइन, काठै बाल्ने,
कोइला हुन्छ त्यहाँ। अब
पछाडि छैन।
काठ चाका टुक्रा यस्तो हुन्छ नि कलेक्सन गरेको, त्यस्तो बाल्ने हो क्या।
काठै हुन्छ। वो चाहिँ काठ या वो
बाबा हेर्नुहोस् त,
काठ न दाउरा न हया खाऊ
पड्क्नु पर्छ अरे।
या युगा प्यान पुजेन हुन्छ या त छम बाज छपे मालका 10 बाज।
लिनुहोस् त।
साँच्ची भने यति भयो 10 जना बाज्यो भने धेरै हो नि। पूजा मात्रै गर्नुलाई
सप्ताह लाउने 7 दिनमा सकिन्छ है। त्यही सप्ताहलाई एकै दिनमा सकाउने र एका भनिन्छ। त्यो बाजे पनि त्यति नै हो, 10जना बाजे 1जना बजे, 11जना
बजे
एकछिन न,
बजे पनि आउँछ।
एकछिन न।
उसको त्यही सबै बाजेको बुढी आउँछ, बुढी भए पनि आमा आउँछ।
भोजमा आउनुभयो है, के जानुभयो होला?
को
दिन्छु म त अब स्टेजमा लगेर मोबाइल चलाउने मान्छे यही हो भनेर माइकिङ गर्नु पर्यो हो। अब धेरै भयो के,
बाबा चल्दैछ।
अब त म प्रिन्सिपल हुन्छ स्कुलको।
एनी टाइम चलाइरहेको हुन्छ पनि।
होला
ल्होटे त घुले बिथेँ होला छिटो
टाउमा के छ रे याकमा?
बुले पो थियो त
केमा?
ढुङ्गामा,
ढुङ्गामा? कहाँको ढुङ्गा?
त्यहाँ अस्ति ढुङ्गा पातलो ढुङ्गा रहेछ होइन। अनि त्यो मान्छेले भनेको थियो कि आज म तपाईँहरूलाई आज बार्बिक्यू खाएको, तपाईँले यस्तो टेस्ट अहिलेसम्म खाएकै हुँदैन भनेको थियो क्या। सुरुमा।
भन्दाखेरि भ्वासी भएको जस्तो फिल भएको थियो मलाई होइन, यसो नि हुन्छ जस्तो भएको थियो। खाएर हेर्नु त्यसपछि मलाई भन्नु भनेर भनेको थियो। पछि यस्तो मिठो यस्तो मिठो कि बार्बिक्यू। त्यो उसले ढुङ्गा राख्यो होइन, आगो तल आगो बाल्यो, मजाले ढुङ्गा राख्यो, यस्तै दनदनै आगो बलिरहेको थियो क्या। अनि त्यो ढुङ्गामा तेल अलिअलि दल्यो होइन, अनि खुरु खुरु राख्यो कि लास्टको त झनै मिठो, यस्तो मिठो।
हो र हामी पहिला यो दोभानमा नुहाउनु जाँदाखेरि त्यो बखुल्चा सोखुल्चा मार्दाखेरि त्यो ढुङ्गामै पकाएर त्यसो पकाउँछ।
अनि तपाईँलाई चाहिन्छ भने ढुङ्गा एउटा लिएर धेरै पठाइदिन्छु भनेको थियो उसले। अनि एउटा ढुङ्गा चाहिँ तपाईँलाई चाहिन्छ भने म दिएर पठाइदिन्छु, मसँग छ भनेको थियो। भोलिपल्ट लाने हो भनेर सोधेको थियो क्या ड्याडीले पनि भनेको थियो। मैले के कहाँ हामीलाई न आगो बाल्ने ठाउँ छ न के छ भनेर ए भनेर ल्याएन। पछि तल घरमा लाउनु पऱ्यो, त्यो त यादै भएन क्या।
शान्त झिमा त।
न यो मेरो है। मामा,
हल्का चलपल मा
न्यु इयरबेला छ गुबले वनु छ पोखरा दुने घनश्याम थाहा च्वनु छिपी त तले दिएन
मम्मी यो मेरो है।
तले तले दिनु ख कुने दिनु ख
कुनी
कुने ख
तले
कुनी का प्रिय सम्झ तले का
व सुनिल पेजङ तलेका।
उबले म या झिपी न्यु इयर वनबेला
न्यु अलग झन् सामान्य पुरानो बिल्डिङ
ए रातभरि थर्ना झ्यालेतना थर्ना सोयात्नु यो मरेना
मदिनो जिने
जिपी जग्गा झन् जिपी झन् अन अन्ना त ओ टुरिस्ट वे आछिना त
वा बुन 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 हाला चदु।
अब यो तन्न धेरै नाटक मला
मरेना चोछि मरेना।
3 बजे।
अहिले वे ढेनु लुमनाल करेखुन चोन ममले ल्याउ हुन्छ पिङ ठौना करेखुन ल्याउ मलाई।
न्याउ नि।
कहिले?
न्यु इयरमा एकचोटि गएको थियौँ क्या हामी,
न्यु इयरमा रातभरि नै कराइरहेछ,
ल मलाई सोध्नु पऱ्यो।
रातभरि बिहान 5 बजीसम्म कराइरह,
भुन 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 कराएको कराइ,
न्यु इयरमा त्यसै त हुन्छ नि अनि।
अनि एउटा निन्द्रा नलागेर
अनि तै पनि तिमी विचार गर, 3 बजे 4 बजीसम्म त्यसरी बसी कराएको हो भने
अरूलाई डिस्टर्ब हुन्छ भने थाहा हुनु पर्यो।
अहिले अरुणाचल मला जिन व न ढेन म छेउ सानो च्याका जिल्ले झ्याले चुना त नि इपी हाउ थर्ना सोया सुङ्ग चुनाच्नु।
यहाँ पाक्न थाल्यो है यो त।
अहिले वे ड्राइभिङ यामा नि महान रातभरि धेर मह अरे अरे छिनी उखुने ल्याउ महना करेखुन अरे दिए।
ए दुई दिन फर्के बेला त्यही हो।
त्यही बेला त्यो सुत्ने सम्झेरै नबसे हामी।
आज अर्को होटलमा बसे भइहाल्यो नि।
बा हुन्थ्यो त्यो
तबाटो उब्ला जे अनु अछिने चुना न्यानै नि तले चुनामा भन्दा चुना
बा हुन्थ्यो।
अहिले छक अर्जु छक मनकामना झिपी मनकामना बेला
लिसा क्याप्चर्ड।
म त याद
रातभरि आउरिन रातभरि
म त कमसेकम कमन सेन्स दिएमा छु यो टाइम हे गराछ जस्तो भिच तापक्क महा जुस चाहिँ ख मेप्ने थासे वया चोना बुकेना मेप्ने डिस्टर्ब जु कमसेकम विचार माने।
मोबाइल त यहाँ
मैले के
यहाँ
अब
होइन तर न्यु इयरमा
मोबाइल पुग्यो धेरै पुग्यो,
बन्द
भन्नै मिल्दैन क्या, ब्याट्री
यहाँ
ब्याट्री सकिन्छ भने भोलिलाई।
सकिन्छ भने
होइन भरे बेहुनी ल्याएको
जुठो गरेर खाने मान्छेहरूले कसरी खाने थाहा छ?
त्यहाँ बस्छ भनेको
जसको निको बिउ बिउ
लिसा आउँदा जुठो गरेर खानुपर्ने,
पेट
जुठो गरेर हेर न, जुठो गरेर खानुपर्ने मान्छेहरू हुन्छ नि, कसरी खानु थाहा छ?
त्यो दुइटामा हालिदियो त्यो सेक गरेर।
ए हेर हेर न, यस्तो मुठी बाँधेर दुधमा कम्प्लेन हाल्ने।
होइन।
मन पर्यो।
अनि यिनीहरू चक्लेट
उसो कम्प्लान एउटा ल्याएर खाने मनपर्ने मान्छे।
बिस्तारै बिस्तारै खाऊ।
अरे आमालका फन मन फन छिनाला अरे आमाले का कम्प्लेन या डेढ मिनट टुक्रो सको चाहिँ हामी यस्तो हुन्छौँ क्या त्यस्तो भएर
नाप्ली त हया बेउका ल नै मख लिजा नै मखले नान्छ नै।
र आज चाहिँ हामी क्याम्प फायर पनि सकायौँ,
के होला मम्मी?
भाषा
पाउनु लाग्यो?
खाइयो पियो रमाइलो गर्यो। अब भोलि ब्रेकफास्ट खाएर हामी
त्यो विसर्जन गर्नुपर्छ।
होइन
मोहिनी झरनातिर जान्छौँ बोटिङ गर्दै, त्यसपछि लन्च गरेर घर फर्किन्छौँ होला।
कसले यहाँ कुल्चिएछ कि यहाँ?
अब बाँकी भोलि नै हेर्नेछौँ।
मलाई किन?
Okay, good night.